नमस्कार, कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत छ। म पुष्पा केसी। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित भएर छलफल र बहस गर्छौँ। दर्शकवृन्द, शुक्रबारै संसदीय विशेष सुनवाई समितिले प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीको नाम अस्वीकृत गरिसकेको छ। यससँगै विभिन्न टिप्पणीहरू पनि बाहिर आएका छन् र यसले अर्को एउटा नयाँ बहसको सिर्जना पनि गरिदिएको छ। यिनै विषयमा केन्द्रित भएर आज हामी छलफल र बहस गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ संसदीय सुनवाई विशेष समितिका सदस्य योगेश भट्टराई। यहाँलाई स्वागत छ जनता टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
संसदीय विशेष सुनवाई समितिले प्रधान न्यायाधीशमा दीपकराज जोशीलाई अस्वीकृत गरेसँगै संवैधानिक परिषदमाथि नै न्याय एउटा नैतिक प्रश्न तेर्सिएको छ। यसलाई कसरी लिनुभएको छ?
यसले संवैधानिक परिषदमाथि मात्रै होइन, हाम्रो देशको धेरै क्षेत्रलाई एकसाथ प्रश्नहरू उठाएको छ। सबभन्दा ठुलो प्रश्न त हामीलाई उठाएको छ, संसदीय समितिलाई नै। तिमीहरूले के आधारमा गर्यौ, संविधानको कुन दफाले तिमीहरूलाई यो अधिकार दिएको छ? त्यसपछि संवैधानिक परिषदमा प्रधानमन्त्री, अपोजिसन दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, यस्ता भ्याटरन व्यक्तित्वहरू एउटा राष्ट्रको हिसाबले भन्ने हो भने सबैभन्दा वरिष्ठतम व्यक्तित्वहरूले गरेको सिफारिस तिमीहरूले किन म चाहिँ अस्वीकृत गर्यौ, यसको अन्तर्राष्ट्रिय प्रचलन के हो, यसले अबको दिनमा के प्रभाव पार्छ भन्ने जस्ता प्रश्नहरू त स्वयं हाम्रो समितिमाथि नै उठेको छ।
उपसभामुख, अध्यक्ष, कानुन मन्त्री, हजुर
त्यसैले मलाई बडा गजब रमाइलो के लाग्यो भने कमसेकम यो निर्णयले एउटा बहसको स्थिति त सिर्जना गर्यो, हामीमाथि पनि त क्वेसन उठायो नि त।
हजुर।
त्यस कारणले आउने दशकौँसम्म हामी बाँचिन्जेलसम्म त हामीले जवाफ दिनुपर्छ, हामी मरेपछि पनि त आखिर यसको जवाफ त कसै न कसैले त दिनुपर्छ। त्यसैले यो संवैधानिक परिषदमा त्यो मलाई लाग्छ कि प्रधानमन्त्री स्वयं प्रमुख भएको समिति हो। त्यो प्रधानमन्त्री स्वयं प्रमुख भएको समिति भएको हुनाले तिम्रो पार्टीकै प्रधानमन्त्री छ, तिमीहरू नै संसदीय समितिमा बस्छौ र अनि तिम्रो पार्टीले गरेको प्रधानमन्त्रीले गरेको सिफारिस चाहिँ किन यहाँबाट बदर गर्छौ, कतै तिमीहरूको नाटक हो कि भन्ने जस्ता क्वेसन पनि यहाँ उठाएका छन्। त्यसकारणले तपाईँ मार्फत म के स्पष्ट गर्न चाहन्छु भने यो प्रधानमन्त्री र संसदीय दलको के भन्छ संसदीय समितिको कुरा होइन। प्रधानमन्त्रीले संविधानले दिएको अधिकार प्रयोग गरेर संवैधानिक परिषदको कानुन, न्याय परिषदका कानुनहरूलाई समेत दृष्टिगत गरेर उहाँले सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशमध्ये दीपकराज जोशीको नाम प्रधान न्यायाधीशको निम्ति सिफारिस गरी पठाउनु भयो।
फेरि अब हुन पनि होइन, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 मा पनि उल्लेख रहेछ। दफा 5 को उपदफा 2 मा चाहिँ परिषदले कुनै व्यक्तिलाई संवैधानिक निकायको कुनै पदाधिकारीको पदमा नियुक्तिका लागि सिफारिस गर्दा सम्बन्धित व्यक्तिको सामाजिक प्रतिष्ठा, उच्च नैतिक चरित्र, इमान्दारिता, जनभावना तथा सम्बन्धित व्यक्तिले पहिले गरेको सेवा र पेसागत अनुभवलाई समेत विचार गरिनेछ, गर्नुपर्नेछ भनेर पनि उल्लेख रहेछ।
त्यही त मैले हो हो हो
यसले गर्दाखेरि पनि संसदीय विशेष सुनवाई समितिले जसरी अस्वीकृत गर्यो, यसले चाहिँ नयाँ प्रश्न उब्जाएको हो कि नयाँ विवाद सिर्जना गरेको हो कि के हो, अलिकति भनिदिनुहोस्।
हो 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 त्यस कारण प्रधानमन्त्री सहितको संवैधानिक परिषदले त्यही दफालाई आधार बनाएर उहाँले गर्नुभयो। उहाँले त्यो दफालाई हेरिरहँदा मान्य दीपकराज जोशी जो अहिले एउटा चर्चित पात्रको रूपमा हुनुहुन्छ, उहाँका सन्दर्भमा उहाँहरू सन्तुष्ट हुनुभयो। तर हाम्रो संविधानले के छ भने धेरै चेकपोस्टहरू खडा गर्यो। संवैधानिक परिषदको नियुक्तिका निम्ति मूलत 3-4 चेकपोस्टहरू छन्। त्यसमा पनि न्याय सुरुमा त अब न्याय सेवामा प्रवेश गर्दै चेकपोस्ट छ, त्यो चेकपोस्ट पनि मान्नुहोस् क्रस भयो।
हजुर, न्याय परिषद सुरुमा, हजुर हजुर
न्याय परिषदको चेकपोस्ट छ, मान्नुहोस् त्यो पनि क्रस भयो। संवैधानिक परिषद अर्को चेकपोस्ट छ, त्यहाँ पनि क्रस भयो। तर अन्तिम चेकपोस्ट त फेरि संसदीय समिति हो नि त।
हजुर।
त्यसैले यहाँ मैले एक ठाउँ कुनै ठाउँ भनेको थिएँ कि यो गाडी आजकल चाहिँ यो मादक पदार्थ सेवन गरेर मापसे चेकिङ हुन्छ नि, मापसे चेकिङ बाटोमा हुँदाखेरि म आफै ड्राइभिङ गर्छु, एकै दिनमा म 3-4 ठाउँको चेकिङमा पर्छु क्या कहिलेकाहीँ, किनभने उसलाई हामीले अथोरिटी दिएका छौँ नि, चेकिङ गर, खराब ड्राइभर भेट्यो भने समात, मापसे गरेको छ भने समात, जेल हाल, त्यो दिएको छ नि त हामीले। अब त्यस कारणले मानुस कुनै एउटा चेकपोस्टमा ट्राफिक बिजी थियो अथवा उसले त राम्ररी हेरेन, छोड्यो। अर्को चेकपोस्टमा त्यस्तै केही कारणले छोड्यो। अनि अन्तिम चेकपोस्टमा यदि जाँचकीले पत्ता लगायो भने उसले त छोड्दैन नि त, उसले त फिर्ता पठाउँछ होइन, अनि कारवाही गर्नुपर्ने हुन्छ। त्यस कारणले यो अन्तिम चेकपोस्ट हो। यो अन्तिम चेकपोस्टमा उहाँ चाहिँ नि पास हुन सक्नु भएन। कुरा त्यति मात्रै हो, यसमा ठुलो बहसको विषय बनाउनु पर्ने आवश्यकता छैन। त्यसैले संवैधानिक परिषदले आफ्नो काम कर्तव्य अधिकारको अधीनमा बसेर त्यो काम गर्यो। यता संसदीय सुनवाई समितिले पनि आफ्नो काम कर्तव्य अधिकारको अधीनमा बसेर यो काम गरेको छ। अब हिजो आजदेखि बहस जुन आइरहेको छ, यो संसदीय सुनवाई नै चाहिन्छ कि चाहिँदैन, त्यसमा पनि ठिक छ, बौद्धिक मान्छेले बहस गर्नु ठिकै छ, तर नेपाली काङ्ग्रेसको संसदीय दलमा यो कुरा छलफल भएछ। मैले न्युजहरू हेरेको छु। उहाँहरू त संविधान बनाउने हो, फादर अफ कन्स्टिट्युसन होइन, उहाँले त्यही भन्नुहुन्छ नि सुशील कोइरालालाई त ठुल्ठुलो बोर्डमा यो चाहिँ संविधानका पिता भन्नुहुन्छ होइन। संविधानको पिता उहाँ हो कि होइन त्यो त बेग्लै प्रसङ्ग हो, त्यो त डिएनए टेस्ट गर्नु पऱ्यो उहाँ पिता हो कि होइन, होइन कसको भूमिका संविधान बनाउँदा के के थियो त्यो आज किन खोतल खातल गर्ने, त्यो आफ्नो ठाउँमा छ। तर जे भए पनि संविधानको अपनत्व लिने पार्टीले, मैले बनाएको संविधान हुँ हो यो भनेर अपनत्व लिने पार्टीले आजको हाम्रो निर्णयलाई, संवैधानिक संविधान सम्मत निर्णयलाई च्यालेन्ज गर्न मिल्छ कि मिल्दैन? यो ठिक थिएन भने उहाँले त्यो बेला हटाउनु पर्थ्यो नि त यो सुनवाई समिति। यो विषयमा सम्मानित सर्वोच्च अदालतमा सम्भवतः 2068 सालतिर बहस भएको छ। यो चाहिँ सुनवाई समिति नै राख्ने कि नराख्ने भन्दा सर्वोच्च अदालतको फैसला के छ भने यसलाई अझै पावरफुल पनि बनाऊ, अझै यसलाई चाहिँ नि स्पष्ट पनि बनाऊ भनेर स्वीकृति अथवा अस्वीकृतिको सन्दर्भमा 2/3 बहुमतको प्रयोग हुनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतले आफ्नो फैसला पनि दिएको छ। त्यो समेत कुरालाई ध्यान दिँदै 72 सालमा संविधान बनाउँदा संसदीय सुनवाई समितिलाई यसरी बनाइएको हो। र संसदीय सुनवाई समितिलाई त्यसरी बनाउँदा जुन चाहिँ धारा 292 ले संसदीय सुनवाईको व्यवस्था गरेको छ संवैधानिक निकायहरूको नियुक्ति आदि इत्यादिमा, त्यो धारा 292 ले के भन्यो भने संवैधानिक यसको निम्ति चाहिँ एउटा सङ्घीय कानुन बनाएर यसलाई व्यवस्थित गर भन्यो। सङ्घीय कानुन भनेको के हो भनेर फेरि धारा चाहिँ नै तपाईँको 104 मा भनेको छ। 104 ले के भन्छ भने संसदीय सुनवाईको लागि अथवा संसदका कुनै पनि समितिको निम्ति काम कारबाही गर्न उसले आफ्नो नियमावली बनाउन सक्छ भनेपछि यो नियमावली जुन हामीले बनायौँ यो संयुक्त सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समितिको कार्य सञ्चालन नियमावली अहिलेको सन्दर्भमा सङ्घीय कानुन यही हो। र यो यति पावरफुल कानुन हो कि यो दुवै सदनको अनुमोदन भएको छ। यसमा दुवै सदनले अनुमोदन गरेको छ, दुवै सदनका मान्य सदस्यहरू यसमा प्रतिनिधित्व गर्नुहुन्छ। त्यसकारण यसले टोटल सङ्घीय संसदको प्रतिनिधित्व गर्छ यो कानुनले, यो नियमावलीले। त्यस कारणले अर्को कानुन भोलि बनेछ भने त्यही बेला बहस गरौँला, आवश्यक परेछ भने ठिक छ, अब आवश्यक पनि पर्छ कि जस्तो मलाई लाग्दैछ। यति बहस उठेपछि अझै कतिपय कुरा।
अनि यसमा चाहिँ अर्को एउटा अर्को सतहमा आएको विषय, निकै धेरै उठिराखेको विषय, यहाँले पनि पटक पटक त्यो विषयको त्यो प्रश्नको चाहिँ सामना गरिराख्नु भएको पनि हामीले देखिराखेका छौँ कि सुनवाई समितिले जुन निर्णयहरू, जुन आधारहरू चाहिँ देखायो, कारणहरू प्रधान न्यायाधीशमा दीपक राज जोशीलाई अस्वीकृत गर्नुका ती कारणहरू वस्तुगत भएनन् भन्ने टिप्पणी पनि आइराखेको छ।
त्यसमा स्पष्ट पार्छु है मैले, त्यो जुन पाँचवटा कारण हामीले दियौँ नि, त्यो हामी अस्वीकृत गर्ने सदस्यहरूको त्यो चाहिँ नि धारणा हो, त्यो संसदीय सुनवाई समितिको धारणा होइन, अफिसियल धारणा होइन, त्यो बुझ्नुपर्छ मान्छेले।
हजुर,
जस्तो नेपाली कङ्ग्रेसको तर्फबाट मान्य सदस्यहरूले हामी किन यसमा भाग लिँदैनौँ भनेर केही कारणहरू दिनुभएको छ। त्यो कारण पनि सुनवाई समितिको कारण होइन, उहाँहरू छोडेर जाने कारण सुनवाई समितिको कारण होइन। हामीले किन अस्वीकृत गर्न ठिक लाग्छ भन्ने कुरा जुन पाँचवटा तर्क दियौँ त्यो हाम्रो बहसबाट निकालिएको, हामीले निकालेको निष्कर्ष हो कि यो कारणले अस्वीकृत गर्नु वाञ्छनीय हुन्छ भनेर, हामीले उपयुक्त हुन्छ भनेर संसदीय सुनवाई समितिको बैठकमा हामीले पेश गरेको त्यो एउटा धारणा हो, त्यो संसदीय सुनवाई समितिको धारणा होइन। अब संसदीय सुनवाई समितिले किन अस्वीकृत गर्यो भन्दाखेरि अब संसदका महासचिवले संवैधानिक परिषदलाई लेखेर पठाउँदा कुनै नोट लेखेर पठाउनु भयो भने त्यो नोटको आधारमा उहाँको बारेमा किन अस्वीकृत गरेछ भन्ने त्यहाँ हुन्छ। तर हाम्रो कार्यविधिले के भन्छ भने कुनै पनि सुनवाईको क्रममा आउने सिफारिसवाला व्यक्तिलाई स्वीकृत अथवा अस्वीकृत गर्न सक्छ समितिले। समितिले स्वीकृत अथवा अस्वीकृत गर्न सक्छ र त्यस्तो स्वीकृत अथवा अस्वीकृतको सन्दर्भमा भएका बहसहरू, छलफलहरू, निजको कागजपत्र सबै फेरि सिफारिस गर्ने ठाउँमा फिर्ता पठाऊ भन्छ। हामीलाई समितिलाई आधिकारिक हिसाबले किन अस्वीकृत गरेको भन्ने सबै कारणहरू खुलाउनु पर्ने छैन यहाँ। त्यो हामीले किन खुलाएको भने तपाईँको मिडियाले पनि थाहा पाउनु पर्यो कि हाम्रो तर्क मात्रै के थियो त, तर्क के थियो त भनेर हामीले तपाईँहरू मार्फत आम जनतालाई थाहा दिनको निम्ति त्यो 5वटा बुँदा हामीले उठाएको त्यो समितिको अफिसियल नोट होइन त्यो।
अर्को कुरा पनि आएको, जस्तो अहिले अन्तर्राष्ट्रिय रूपमा के छ यसको प्र्याक्टिस भन्ने कुराहरू पनि अहिले बल्ल सतह अहिले चाहिँ बहस हुँदैछ यो विषयमा। अमेरिकामा चाहिँ राष्ट्रपतिले प्रस्ताव गरेको व्यक्तिलाई चाहिँ सिनेटको सुनवाई समितिले स्वीकृत गर्ने नगर्ने विषयमा त्यो निर्णय गर्दो रहेछ। तर यहाँ चाहिँ संवैधानिक परिषद जुन चाहिँ प्रधानमन्त्रीकै अध्यक्ष रहनु भएको छ, त्यो कारणले गर्दाखेरि पनि सुनवाई समितिले अस्वीकृत गर्दाखेरि बढी यो विवाद सिर्जना भएको हो कि के हो?
अब यसो अमेरिकामा राष्ट्रपतीय प्रणाली छ, राष्ट्रपति एक्जिक्युटिभ हुनुहुन्छ, हाम्रोमा प्रधानमन्त्री एक्जिक्युटिभ हो।
हजुर हजुर
एक्जिक्युटिभले सिफारिस गर्ने हो होइन, एक्जिक्युटिभको हेडले अरू कतिपय राज्यका कतिपय अङ्गलाई पनि सँगै राखेर सिफारिस गर्ने हो।
हजुर
अमेरिकामा राष्ट्रपति सिङ्गलले सिफारिस गर्नुहुन्छ, उहाँले मात्रै सिफारिस गर्नुहुन्छ। तर यहाँ के छ भने प्रधानमन्त्री अध्यक्षता गरेको बैठकमा त्यहाँ व्यवस्थापिका संसदका प्रमुख उपप्रमुखहरू, राष्ट्रिय सभाका चाहिँ प्रमुख भनेको चाहिँ अध्यक्ष, अनि प्रमुख प्रतिपक्ष दलका नेता र स्वयं सर्वोच्च अदालतका प्रधान न्यायाधीश समेत बसेर यो सिफारिस गरेको हो।
प्रधान न्यायाधीश
त्यसैले जहाँ एक्जिक्युटिभ हेड हुन्छ, जो एक्जिक्युटिभ हेड हुन्छ त्यो हेडले नै सिफारिस गर्ने हो। त्यस कारण यो सिफारिस यहाँ हाम्रो संवैधानिक परिषदबाट भयो। अब संवैधानिक परिषदबाट भएको सिफारिस भोलि संवैधानिक परिषदले स्वीकृत गरिसकेपछि उहाँको नियुक्ति चाहिँ फेरि कसले गर्छ? राष्ट्रपतिले गर्छ।
राष्ट्रपति। अर्को यो समाचारमा हिजो भर्खरै पनि आएको छ, प्रधान न्यायाधीशमा अस्वीकृत भएसँगै दीपक राज जोशीले विज्ञप्ति पनि जारी गर्नुभएको छ र त्यसमा चाहिँ आफ्नो जुन शैक्षिक प्रमाणपत्र हो ती विषयमा चाहिँ छानबिन गर्न संवैधानिक परिषद र नेपाल सरकारलाई पनि आग्रह गर्नुभएको छ। सँगै यो चाहिँ म माथि नियतवश नै यो नियोजित रूपमा यस्तो निर्णय लियो भन्ने पनि आरोप छ। यसलाई कसरी लिनुभएको छ?
त्यसमा उहाँको दुईटा पाटोहरू छन्, त्यो वक्तव्य मैले पनि पढेँ।
हजुर
एउटा उहाँले समितिमाथि, समितिको निर्णय गर्ने क्षमता, समितिको चाहिँ औचित्यमाथि घुमाउरो पाराले प्रश्न उठाउनु भएको छ। यदि त्यो बहस उहाँ गर्न तयार हुनुहुन्छ भने हामी पनि तयार छौँ, त्यो बहस गर्न तयार छौँ, आउनुहोस्, समितिको औचित्य छ कि छैन भन्ने सन्दर्भमा।
हजुर
अनि अर्को उहाँले समितिमा बसेर अस्वीकृत गर्ने समिति र समितिका मान्य सदस्यहरूको नियतमाथि हचुवाको भरमा भन्नुभएको छ होइन।
हजुर
हामीले उहाँलाई के भन्न चाहन्छौँ भने हामीले संविधानले दिएको, संसदको संयुक्त बैठकले पास गरेको कार्यविधि, हाम्रो आफ्नो कार्यविधि, हाम्रो प्रचलन, अपेक्षा, जनअपेक्षा, यी धेरै कुरालाई आधार बनाएर अत्यन्तै ठन्डा दिमागबाट यदि हामीले तुरन्त निर्णय पनि त गर्न सक्थ्यौँ होइन। 10 गते सुनवाई भएको उहाँको, त्यही बेला पनि त निर्णय हुन सक्थ्यो, किन 8 दिन पछाडि? हामीले पनि हेऱ्यौँ नि त होइन, यसको चाहिँ भोलि प्रभाव के पर्छ। स्वीकृत हुँदा त ल छलफलै हुँदैन, स्वीकृत गर्यो, एउटा समिति कर्मकाण्डी भयो, रबर स्ट्याम्प लाएर पठाइदियो भन्छ, सिद्धिहाल्यो।
हजुर
हामीलाई कर्मकाण्डी बाहुन बनाइदिन्छ होइन, त्यही बनाइदिन्छ समितिलाई।
हजुर
तर चाहिँ नि अस्वीकृत हुने भयो भने त हामीले पनि त भोलि जनताको इजालसमा त खडा हुनुपर्छ। हामी खडा भइ नै रहेका छौँ, तपाईँसँग बहस गरेका छौँ, अर्कोसँग बहस गरेका छौँ।
हजुर हजुर।
त्यसैले धेरै ठन्डा दिमागले हामीले सोचिकन यो निर्णयमा हामी पुगेका हौँ। यसको चाहिँ भोलि इम्प्लिकेसनमा के हुन्छ, यसको प्रभाव के हुन्छ, यसपछि आउने बहसहरू के हुन सक्छन्, हामीमाथि कस्ता आरोपहरू आउन सक्लान्, हामीमाथि के चुनौती आउन सक्ला, यी सबै परिस्थितिमा एउटा दह्रो जग बनाएर हामीले यो गरेको हौँ। तपाईँलाई म भन्न चाहन्छु, यस्तो निर्णय गर्दा हाम्रो चाहिँ संवैधानिक प्रणालीमा, हाम्रो कानुनी व्यवस्थामा, हाम्रो चाहिँ न्यायालयमाथि पर्न सक्ने प्रभावहरू के हुन सक्छन् भनेर दर्जनौँ पूर्व न्यायाधीश र कतिपय प्रधान न्यायाधीशहरूसँग इन्फर्मल राय पनि मैले लिएको छु होइन। धेरै म चाहिँ नै मिडियाका साथीहरूसँग पनि मैले राय सल्लाह लिएको छु, धेरै बौद्धिक मानिसहरूसँग पनि मैले राय सल्लाह लिएको छु, हाम्रा समितिका साथीहरूले लिनुभएको छ। भनेपछि हामी त्यसै हचुवाको भरमा गरेको होइन, यसको प्रभाव के हुनसक्छ, किनभने हामी यस्तो निर्णय गर्न जाँदैछौँ कि यो एउटा सधैँ हुने निर्णय होइन।
समितिमाथि चाहिँ पार्टीको निर्देशन कुरेर चाहिँ समितिले निर्णय लियो भन्ने अर्को आरोप पनि छ। यसरी पनि हेर्न थालिएको छ अहिले चाहिँ यो अस्वीकृत भएसँगै यो विषयलाई।
होइन, अब त्यो भन्नेलाई मेरो ठुलो आपत्ति किन छैन भने हामी पार्टीका मान्छे हौँ होइन, पार्टीका मान्छे समितिको निर्णय गर्ने सन्दर्भमा हामी इन्डिपेन्डेन्ट हौँ, तर हाम्रो पार्टी लिगेसी छैन त होइन।
हजुर
पार्टीभित्रका सिनियर नेताहरूसँग राय परामर्श गर्ने कुरा के आपत्ति भयो होइन। हामीले राय परामर्श गरेका छौँ। मैले भने नि सिनियरमा चाहिँ नि वकिलहरू, वरिष्ठ अधिवक्ताहरूसँग राय सल्लाह इन्फर्मल गर्ने हो, इन्फर्मल्ली अनेक कुराहरू त गर्नु, यस्तो तर्क आउन सक्छ उहाँलाई अस्वीकृत गर्दा, त्यो तर्क के हो त हैन? मलाई चाहिँ नि हामीले चाहिँ राय सल्लाह लिँदै जाँदा कतिपय सिनियर वकिलहरूले भन्नुभयो होइन यो नगर्नुहोस्, यसले ठुलो न्याय प्रणालीमा धक्का दिन्छ भन्नुभयो। कतिपयले भन्नुभयो तपाईँहरूले हिम्मत गर्नुहोस्, किनभने न्यायालय यति भ्रष्टीकरण भइसक्यो, न्यायालयमा चाहिँ नि अविश्वास उत्पन्न भइरहेको छ, जनताको अविश्वास, सामान्य मान्छे न्यायालयको ढोकामा प्रवेशै गर्न सक्दैन। ती मुद्दा मात्रै इन्डिपेन्डेन्ट ढङ्गले छानिन्छन्, छिनिन्छन् जुन मुद्दामा ठुलो आर्थिक पक्ष जोडिएको हुँदैन।
हजुर।
म तपाईँलाई बताउन चाहन्छु, मिडियामा पनि आयो नि, कतिपय मुद्दाहरू सिङ्गापुरमा गएर किन सेटिङ हुन्छ? यहाँ पो छिन्नु पर्यो, न्यायाधीशको इजालसमा छिन्नु पर्यो। सिङ्गापुरमा गएर दुईवटा पक्ष बसेर बिचौलियाहरू राखेर म चाहिँ मुद्दाहरू छिनुफानु किन हुन्छ? किन आर्थिक चलखेल भएछ? पहिले पहिलेका प्रधान न्यायाधीश बनाउँदाखेरि उहाँलाई प्रधान न्यायाधीशमा अनुमोदन गर्नुहोस् भनेर कोही हिँडेन नि, संसदीय सुनवाई समितिमा लबिङ गर्दै हिँडेन। त आज संसदीय सुनवाई समितिका सदस्यहरूलाई कमिलाको ताँती जस्तो चाहिँ नि मानिसहरू दलालहरू चाहिँ नि लागेर किन उनीहरूलाई के आवश्यक भयो? प्रधान न्यायाधीश को हुन्छ को हुँदैन, प्रधान न्यायाधीश को बनाउने अथवा नबनाउने भन्ने संवैधानिक अधिकार भएको हुनाले मात्रै मैले त्यहाँ चासो राखेको हो, न त मलाई के चासो छ
त्यो अहिलेको सन्दर्भको कुरा गर्दै हुनुहुन्छ कि विगतदेखिको?
होइन। आज तपाईँ चाहिँ जुन ढङ्गले मान्छेहरू सक्रिय भयो नि, सुतेनन् नि 8 दिन त, कोही मान्छे सुतेनन् हेर्नुहोस् सब।
हजुर हजुर। त्यहाँनिर समितिले पनि अलिकति ठाउँ ग्याप राखिदिएर पनि हो कि त्यस्तो भएको?
होइन, ग्याप राख्नु त के अनौठो कुरा भयो? हामीलाई 45 दिनको समय थियो, 45 दिनभित्र सुनवाईको काम कम्प्लिट गर्नुपर्छ। हामीलाई त्यो चाहिँ नि नियमावलीले त्यही भन्छ। हामीले त 24 गते चिठी पाएको हो, साउन 24 गते। उहाँको निर्णय अस्ति हाम्रो शुक्रबार हो, भनेपछि त्यस्तै 20-22 दिनमा त निर्णय त आइ नै सक्यो। टोटल प्रक्रिया त 45 दिनको छ नि, यदि लगाउने हो भने 45 दिनभित्र हामी अझै पनि त अल्झाउन सक्थ्यौँ नि। तर हामीले के विचार गऱ्यौँ भने अब यसो गर्नु हुँदैन, अब यसलाई जे फैसला दिने हो दिउँ होइन, हाम्रो निर्णय दिउँ होइन। र त्यो निर्णय गर्ने अथोरिटी एउटा चाहिँ लेजिटिमेसी हामीले आफै उत्पन्न गरेको होइन, त्यो हाम्रो संविधानले, त्यो संविधानको सर्वोच्चताले हामीलाई त्यो ठाउँमा ल्याएको हो, संसदले बनाएको कानुनले हामीलाई त्यो ठाउँमा ल्याएको हो। हामीलाई त्यो समितिमा आम नेपाली जनताको मत र विश्वासबाट हामी त्यहाँ पुगेका हौँ। हामी त्यसै फुत्त कसैले सेलेक्सन गरेर त्यहाँ आएको पनि होइनौँ। त्यस कारणले त्यो जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने एउटा सार्वभौम सत्ता सम्पन्न निकायमा हामीले बसेर गरेका हौँ। त्यहाँ हामीले विवेक नपुर्याइकन, यसको चौतर्फी भोलि हुने प्रभावहरूलाई ख्याल नगरिकन हामीले यो गरेका होइनौँ।
अर्को विषय पनि गम्भीर रूपमा उठेको छ। न्यायाधीशको रूपमा चाहिँ पुनरावेदन अदालतमा 22 वर्ष र सर्वोच्च अदालतमा 4 वर्ष काम गरिसक्नुभएका प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको जसरी नाम अस्वीकृत भयो प्रधान न्यायाधीशमा, त्यससँगै उहाँले विगतमा गरेको न्याय सम्पादनको विषयलाई लिएर पनि अर्को प्रश्न उब्जिएको छ।
अब यो बहस हुनु स्वाभाविक हो, हुन्छ नै, तर यसमा म त्यति प्रवेश गर्न चाहन्न होइन, यो मेरो विषय पनि होइन।
हजुर हजुर
तर यसले संसदीय सुनवाई समितिको निर्णयले एउटा सन्देश भने दिएकै छ, तल जिल्ला अदालतदेखि अथवा कानुन व्यवसायीको रूपमा न्यायाधीशमा प्रवेश गर्ने होइन, भोलि अदालतमा प्रवेश गर्ने कुनै पनि न्यायाधीशले अब तलैदेखि होसियार हो है, तिम्रा चाहिँ हरेक जिल्ला अदालतका फैसलाहरू, उच्च अदालतका फैसलाहरू पनि अब सुनवाई समितिको रेकर्डमा आउँछ।
हजुर।
तपाईँहरूलाई पनि यसले घन्टी केही बजाएको छ, सङ्केत त्यो गरेको छ। अर्को हाम्रो चाहिँ न्याय परिषदको काम कारबाही त्यहाँको प्रणालीमा वाञ्छित सुधार ल्याउनुपर्छ भन्ने कुरा यसले स्पष्ट गरेको छ। व्यक्तिगत हिसाबले प्रधान न्यायाधीश अथवा न्यायाधीश एउटा आइडल हो, समाजको आदर्श हो होइन, उसले गल्ती गर्दैन भन्ने कुरा बुझिन्छ, संविधानको व्याख्याता हो होइन, यति उसँग त्यति पावर छ, प्रधानमन्त्रीलाई उसले क्वेसन गर्न सक्छ, संसदमाथि उसले क्वेसन उठाउन सक्छ, समाजका हरेक ठाउँमा उसले चाहिँ संविधानको कार्यान्वयन र कानुनको कार्यान्वयनको सिलसिलामा आफ्नो प्रभाव देखाउन सक्छ भने चाहिँ त्यो ठाउँमा बस्ने मान्छे कति नैतिक हिसाबले माथि हुनुपर्ने रहेछ त। त्यो नैतिक हिसाबले माथि हुनुपर्ने त्यो चरित्र प्रधान न्यायाधीश अथवा न्यायाधीश हुन आउने व्यक्तिले त्यो चरित्र चाहिँ नि मेन्टेन गर्ने कि नगर्ने, कोसँग बस्ने, कोसँग उठ्ने, कहाँ खाने, यी व्यक्तिगत कुरा हुन्। यसो हेर्दाखेरि मैले त्यो प्रश्न उठाउन मिल्दैन होइन, तर स्वाभाविक हिसाबले एउटा चाहिँ आदर्श मान्छे हरेक क्षण उसले आफ्नो आदर्शको परीक्षामा पास गर्नुपर्छ।
यो त अग्नि परीक्षा हो नि, अग्नि परीक्षामा चाहिँ पास हुनु पर्यो नि त। तब न उसबाट हामी यो ठान्दछौँ कि यसले इन्डिपेन्डेन्ट स्वतन्त्र ढङ्गले न्याय दिन्छ, यसले कसैलाई अन्याय हुन दिँदैन, यसले संविधानको रक्षा गर्छ, भोलि मुलुकमा राजनीतिक सङ्कट आयो भने पनि यसले आफ्नो दायित्व पुरा गर्छ, यो राजनीतिको पिछलग्गु भएर जाँदैन। हामीमा त्यो विश्वास बनाउनको निम्ति पनि यो संसदीय समितिको निर्णय एक किसिमले भन्ने भने यो माइलस्टोन हुनसक्छ होला। मलाई बडा दुःख लाग्छ, यसको चोट दीपक राज जोशीलाई पर्यो, म दुःखी छु, उहाँलाई पर्यो, उहाँलाई नपर्नु पर्थ्यो होला, उहाँलाई पर्यो कि उहाँको ठाउँमा अर्को पनि त हुन सक्थ्यो यो चोट पर्नुपर्ने
तर न्यायालयभित्र भ्रष्टीकरणको कुरा, समस्याको कुरा यहाँले यो कार्यक्रमको सुरुवातमै पनि उठाइसक्नु भएको छ। यसले त आगामी दिनमा आउने सिफारिस भएर आउने प्रधान न्यायाधीशहरूको विषयमा पनि प्रश्न चिन्ह खडा गरेको छ। फेरि आगामी दिनमा पनि त्यस्तो व्यक्ति चाहिँ हामी पाउन सक्छौँ कि सक्दैनौँ? यो त विगतदेखिको लामो प्रक्रियागत रूपमा यो आएको छ, यसले पनि फेरि कतातिर लैजाला न्यायालयलाई भन्ने प्रश्न पनि उब्जाएको छ नि।
हो।
हजुर,
त्यस कारणले नै मैले भने अब हरेक मान्छे सच्चिनुपर्छ। म श्रीमान न्यायाधीशहरूलाई भन्न चाहन्छु, हिजोको जस्तो राजनीतिक अस्थिरताको फाइदा उठाएर अब जे गरे पनि हुन्छ भन्ने तपाईँहरूले ठान्नु भएको छ भने प्लिज स्टप।
अन्त्यमा सुनवाईकै क्रममा पनि धेरै सत्तापक्षका सांसदहरूले उठाउनुभयो, न्यायालयले सर्वोच्च अदालतले चाहिँ सरकारले गरेका निर्णयहरूलाई क्रमशः अन्तरिम आदेश जारी गर्दै विपक्षी जस्तोमा देखिएको छ भन्ने एउटा प्रश्नले पनि यो चाहिँ राजनीतिकरणतर्फ गयो कि भन्ने एउटा आशंका पनि उब्जाएको छ।
त्यसमा हाम्रो चासो छैन, त्यसमा हाम्रो चासो छैन होइन।
त्यसलाई के भन्न चाहनुहुन्छ?
सरकारले गरेका निर्णयहरूमा चेक एन्ड ब्यालेन्स गर्न त न्यायालय चाहियो नि होइन। यदि अब सरकारले सही निर्णय गरेको छ भने सरकारले त्यो निर्णय सही छ भनेर इजलासमा गएर आफ्नो कुरा प्रष्ट भन्नुभयो। अब न्यायालयले पनि सरकारलाई अप्ठ्यारो पार्ने मात्रै छिद्र खोजेर हिँड्नु चाहिँ भएन होइन। सरकारलाई काम गर्न सजिलो पनि बनाउनु पर्यो। बाटो बनाउने भन्छ सरकारले, न्यायालयले चाहिँ नि अब सर्वोच्चले फैसला गरिदिन्छ त्यहाँ घर नभत्काऊ अथवा त्यो बाटो चौडा नगर। मलाई लाग्छ त्यो विषयमा अदालत इन्ट्री गर्ने हो कि होइन, यस्ता थुप्रै छन्। तर अन्तरिम आदेशको नाममा यस्ता ठुल्ठुला आर्थिक मुद्दाहरू जो राज्यलाई अरबौँ अरबौँ घाटा छ, नोक्सानी छ, ती मुद्दाहरूलाई चाहिँ अन्तरिम आदेशको भरमा वर्षौँसम्म लड्काइराख्ने यो चाहिँ पाइन्छ कि पाइँदैन होइन। कुनै ठाउँमा जीएम नियुक्ति गर्यो सरकारले, उसलाई हटाइदियो, अर्को ल्यायो, त्यसमा अन्तरिम आदेश 2-4 दिन हुने कुरा ठुलो कुरा भएन। तर यस्ता ठुल्ठुला मुद्दा छन् नि जसले मुलुकको आर्थिक प्रणालीलाई नै तहस नहस बनाइरहेका छ, त्यस्ता मुद्दामा अन्तरिम आदेश दिएर पुँजी पलायन गर्न दिने, पैसा चाहिँ नि विदेश पठाउन अवसर दिने, यस्ता काम गर्नु भएन नि अदालतबाट। यो त राष्ट्रलाई नोक्सानी हो नि। त्यो फैसला गर्ने जोसुकै न्यायाधीश होस् त्यो राष्ट्रघाती नै हुन्छ। म सिधा सिधी भन्छु,
सुनवाई समितिको यो निर्णयले एकातिर चाहिँ न्यायाधीशहरूमा चाहिँ एउटा डर पैदा गर्यो भन्ने पनि एकातिर छ भने अर्कोतर्फ सचेत बनायो भनेर पनि यहाँहरूले जसरी बहस गरिराख्नु भएको छ, यसलाई अन्त्यमा जोडिदिनुहोस् न।
इमान्दार मान्छे डराउनु पर्दैन, इमान्दार मान्छे डराउनु पर्दैन, सचेत चाहिँ हुनुपर्छ।
हजुर,
तर हरेक बदमासहरू यो निर्णयबाट डराउनै पर्छ। इमान्दार किन डराउनु पर्यो होइन? कति कति प्रधान न्यायाधीशहरू सुनवाई समितिमा आउनुभयो, लास्टमा भनेर जानुभयो तपाईँहरूलाई मन लाग्दैन भने हामीलाई अस्वीकृत गर्नुहोस्। कतिपयले त भन्नुभयो मलाई त एकदम झन्झट भइसक्यो यो काम प्रधान न्यायाधीश भएर नै मलाई अस्वीकृत नै गरिदिनुहोस्, म यो थेग्नै सक्दिनँ, मलाई यो झन्झट भन्नुभयो। उहाँको इमान्दारितामाथि म कदर गर्छु जसले त्यसो भन्नुभयो, ती महान हुन्। तर सबैले त्यो भनेनन्, सबैले त्यो भनेनन् र कतिपयले त सुनवाई पछाडि आफू स्वीकृत हुनै पर्नका निम्ति अनेक गैर न्यायिक मान्छेहरू, अनावश्यक मान्छेहरूलाई लबिङ गर्न पठाए। वाइ, किन कसैले त्यो गर्नै नपर्ने? अझै उनीहरूले च्यालेन्ज गरे कि सुनवाई समितिले मलाई अस्वीकृत गरिदिनु, ठिक छ घर जान्छु। तर कसैले त यो मुखबाट त्यति पनि निकाल्न हिम्मत गरेनन् नि त।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो संसदीय विशेष सुनवाई समितिका सदस्य योगेश भट्टराई। कार्यक्रम सन्दर्भ आजलाई यति नै। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।